नमस्ते, मेरो नाम निलेश राज भण्डारी। म होटल पिस प्यालेस बागलुङको प्रोपाइटर। विगत 25 वर्षदेखि बागलुङमा होटलको सेवा सुविधा दिँदै आइरहेको छु। एक किसिमले हेर्दाखेरि बागलुङको सबैभन्दा पुरानै होटलमध्येको एउटा होटल हो, जुन सन् 2002मा देखि हामी शुभारम्भ गरिरहेका छौँ। पहिला मैले होटल शुभारम्भ गर्दाखेरि एउटा बिल्डिङ थियो, जुन 16वटा रुमबाट मैले सुरु गरेको थिएँ र 2013देखि पुनः मैले 14वटा रुम थपेर लगभग 30वटा रुमबाट मैले सेवा दिँदै आइरहेको छु। मेरो होटलमा वास्तवमा भन्दाखेरि एउटा मिडियम रेन्जदेखि लिएर एक किसिमको हाई रेन्जसम्मको सबै किसिमको ग्राहकहरूलाई समेट्ने मकहाँ सेवा सुविधाहरू पनि रहेको छ। वास्तवमा भन्दाखेरि मेरो होटलको नाम पिस प्यालेस, बजारको बिचमा एउटा पिस वातावरण दिएर पनि यसको नाम पिस प्यालेस रहेको थियो। यो बागलुङ बजारको बिचमा 3 रोपनी जग्गामा हरियालीको बिचमा, जहाँ तपाईँले बिहान उठ्न साथै चराचुरुङ्गीको आवाजदेखि आफ्नो दिनको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। मेरो विभिन्न किसिमको बगैँचा छ, आँप, लिची, बेलौटीका बोटहरू पनि छन्, बगैँचाहरू पनि छन् र ओपन स्पेस पनि धेरै छ र बाटोको मेन रोडमा भए पनि बाटोबाट होटलको एरिया अलिक भित्र भएको हुनाले एकदम शान्त पनि छ र यहाँदेखि हरेक बागलुङको हरेक सरकारी निकायदेखि लिएर बस स्ट्यान्डदेखि लिएर जुन ठाउँ पुग्न पनि इजी वेल एसेसेबल छ, होइन? तपाईँ सजिलो वाकिङ डिस्टेन्समा पुग्न सक्नुहुन्छ र क्यापेसिटीको हिसाबले मैले लगभग 100 जना जति सेवा दिन सक्छु कस्टमरहरूलाई। म कहाँ 1500देखि एउटा रेट रुमको शुभारम्भ गरेर तपाईँको 2500, 3000सम्मको एसी डिलक्सहरूसम्मको मैले प्रोभाइड गर्न सक्छु। यो सबै एट्याच रुम हो। सायदै बागलुङमा धेरै पार्किङ भएको होटल मध्येमा मेरो पनि हो। लगभग हामीले 8-10वटा जति कार र 15-20वटा बाइकहरू पार्किङ गर्न सक्छौँ। बाइक पार्किङ यता पनि छ भने चाहिँ अगाडि पनि बाइक पार्किङ गर्न सक्छौँ। अब हामी गार्डन एरियातिर जान सक्छौँ। यो हाम्रो एउटा गार्डन एरिया हो हाम्रो होटलको। योबाट हरियाली छ र सायद फोटो खिच्नको लागि पनि विभिन्न किसिमको टुल्सहरू प्रयोग गर्छ। जस्तो यो हामीले सानो पुल बनाएका छौँ। अनि हाम्रो यो गार्डन, हाम्रो यो ओपन स्पेस भयो। हाम्रो यता सानो वाटर फाउन्टेनहरू छ, जहाँ तपाईँले साँझको बेलामा पानीको आवाजसँग आफ्नो समय बिताउन सक्नुहुन्छ। यो ओपन एरियामा हामी बार्बिक्यू, म्यारिज फङ्सनको विभिन्न पार्टीहरू, विभिन्न ट्रेनिङहरू भएको बेलामा इन्टरनल क्रियाकलापहरूदेखि लिएर सबै चिज गर्नको लागि हामीसँग पर्याप्त ठाउँ पनि रहेको छ। मसँग अहिले कम्पाउन्डभित्र तिनवटा बिल्डिङ रहेको छ। यो हाम्रो सायद बागलुङको पुरानो आरसिसी घरमध्येमा एउटा यो घर हो। हुन त पहिला होटल कन्सेप्टले भन्दा पनि आफ्नै निजी वासस्थानको रूपले बनाएको थियौँ, पहिलो तला, दोस्रो तला। पछि बागलुङमा एउटा होटलको आवश्यकता देखेर त्यस बेलामा आजभन्दा 25 वर्ष अगाडि सुविधा सम्पन्न होटल थिएन। यहाँ एनजिओ आइएनजिओको कार्यक्रम हुन्थ्यो, कार्यक्रम गर्न बागलुङ आउनुहुन्थ्यो, बस्नलाई कोही पनि ठाउँ थिएन। भनौँ न, कमोड भएको होटल कुनै पनि थिएन बागलुङमा, होइन? कमोड भएको होटल अहिले भन्ने बेलामा कमोड भएको होटल भनेर भन्दाखेरि अचम्म लाग्ला, तर ऊ बेलामा कमोड भएको होटल नभएको हुनाले कति यहाँ आउने पाहुनाहरू पोखरा गएर बस्नुपर्ने अवस्था थियो। त्यसलाई चिर्नको लागि ऊ बेलामा देखि हामीले यो शुभारम्भ गरिएको थियो। एट्याच भएको रुमै थिएन त्यस बेलामा, कन्सेप्टै थिएन। हामीले त्यस बेला 16वटा विथ कमोड वेस्टर्न प्रकारको टोयलेटहरू युज गरेर यतिसम्म कि कति कति बेला त कमोड देखेर गेस्टहरू बस्थेन यहाँको टोयलेट भन्थ्यो, किनभने त्यसमा त्यस्तो किसिमको कन्सेप्ट पनि थिएन। विदेशीहरूलाई त थियो, तर आम नेपालीहरूलाई त्यो सोच पनि थिएन। तर बिस्तारै बिस्तारै अब चाहिँ सहज हुँदै गयो। आउनुहोस् अब हाम्रो यो बिल्डिङतिर हेरौँ। मैले अघि भने 25 वर्ष शुभारम्भ गरेको बिल्डिङ हो यो। तर बिल्डिङ चाहिँ यो करिब करिब तपाईँको 40 एराउन्ड पुग्न लाग्ला यो बिल्डिङ चाहिँ, किनभने बाजेको पालामा बनाएको बिल्डिङ हो। यो अहिले पनि यो ग्राउन्ड फ्लोर र यो फर्स्ट फ्लोर चाहिँ हामीले होटल कन्सेप्टले होइन, रेसिडेन्सी कन्सेप्टले बनाएको थियो ऊ बेलामा। योभन्दा माथिदेखि नै हामीले एउटा एक किसिमको त्यस बेलाको डिलक्स रुमहरू भनौँ छ, एकचोटि हेरौँला त्यो पनि। यो डोमेट्री टाइपको एट्याच रुम हो, जहाँ विद्यार्थीदेखि भ्रमण टोलहरू जुन धेरै बस्न खोज्नुभएकाहरूलाई पनि मैले अघि नै भनेको हामी हरेक प्रकारका रुमहरू छ, स्ट्यान्डर्डदेखि लिएर डिलक्ससम्म। यो स्ट्यान्डर्ड रुमहरू जहाँ हामीले यो रुममा मात्र 8-10 जनासम्म एडजस्ट गर्न सक्ने रुमहरू छ हाम्रो। यो नर्मल टाइपको, यो पनि एट्याच रुमै हो। यस्तो रुम हामीसँग दुईवटा छ। यो बिल्डिङमा मात्र हामीले ग्रुपहरू आएको खण्डमा राख्न सक्छौँ, जहाँ 50-60 जनासम्म यो बिल्डिङमा अट्न सक्छ। अर्को पछि बनेको बिल्डिङ 2013मा बनाएको बिल्डिङ थियो, त्यहाँ हाम्रो प्रायः जसो डिलक्स र एसी डिलक्स रुमहरू छ। अब यो रुमहरू यसो हेरौँ, आउनुहोस्। यो रुम चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड डिलक्स रुमहरू हो। यस्तो रुमहरू हामीसँग 5-6 वटा छ यो बिल्डिङमा। र यो बिल्डिङमा ऊ बेलामा पनि हाम्रो त्यस बेलामा बाथटब सहितको रुमहरू हो यो। अहिले धेरै हटिसकेको छ यो कन्सेप्ट, तर यस्तो रुम यो बिल्डिङमा दुईवटा रुम छ जुनमा बाथटबहरू पनि रहेको छ। यो 25 वर्ष अगाडिको रुमको स्टाइल भनौँ होइन, 25 वर्ष अगाडि पनि त्यस बेलाको ग्राहकहरूलाई हामीले दिनको लागि बाथटब पनि युज गरेको छौँ। रुममा जस्तो तातो पानी तताउने, चियाहरू बनाउने, यहाँ हाम्रो स्याम्पूहरू, चियापत्तीहरू, न्यापकिन, टुथपिकहरू यस्तो यो किसिमको सबै रुममा हामीले राखेका छौँ। अघि हेर्नुभएको चाहिँ यो रुम 3जनादेखि 4जना लाग्छन्। यो ट्विन बेडको, त्यो फ्यामिली रुम जस्तो भयो भने चाहिँ यो ट्विन बेडको दुईजनालाई मात्र बस्नलाई। यो रुममा पनि यसरी सब सम्पूर्ण रुममा टिभी, ड्रेसिङ चाहिने एट्याच रुमहरू सबै चिज हामीले ग्राहकलाई यता आउनुभयो भनेपछि सामानहरू राख्नलाई पनि सानो कपबोर्डहरू सहित यस्तो प्रकारका रुमहरू अघि भनिसकेँ हामी 6-7 वटा छ। यो हाम्रो सिङ्गल रुम हो। अब ऊ बेलाको लागि ठुलो थियो भने चाहिँ अहिलेको कन्टेक्स्टमा अलिक सानो भए पनि सिङ्गल रुमको रुममा हामीले युज गरिरहेका छौँ। 3जना सुत्न मिल्ने 3 बेड भएको रुम हो। यो छुट्टै छुट्टै बेड भएको छ, सेम अघिको जस्तै सम्पूर्ण चिजहरू छ, एट्याच छ। यो दुईवटा हल भएको हुनाले अब यो मेरो पहिलो हल हो। यो हाम्रो पहिलो हल रहेको छ। योमा अहिले तपाईँ क्लासरुम स्टाइलले देख्नुभएको छ, विभिन्न स्टाइलले, थिएटर स्टाइलले यो हलमा हामीले 100 जना जतिलाई सेवा दिन सक्छौँ भने विभिन्न यु सेपमा 40 जना, यो थिएटर स्टाइलले पनि, यो क्लासरुम स्टाइलले पनि 40 जना जतिलाई हामीले सेवा दिन सक्छौँ। हलमा चाहिने माइकहरू, प्रोजेक्टरहरूदेखि लिएर एउटा सम्पूर्ण सेवा सुविधाहरू सहितको एउटा पहिलो हल छ। मसँग दुईवटा हलमध्येमा यो पहिलो हल यो छ। योभन्दा ठुलो हल चाहिँ माथिको छ। होटलको एसी डिलक्स रुमहरूमध्येको यो एउटा पहिलो हो। यस होटलमा यो होटलको बेडको साइज चाहिँ 4.5 फिट बाई 6 फिटको, 3.5 फिट बाई 3 फिटको, 6.5 फिट बाई 3 फिटको छ। रुममा आवश्यक पर्ने चिजहरू हामी यो रुममा पनि सम्पूर्ण राखेका छौँ। अब रेटको फरक, त्यो रुममा 22 इन्चीको टिभी थियो भने यसमा 32 इन्चीको टिभीको छ। यस रुममा पनि हामीले तातो चिसो चियाहरू बनाउनुको लागि सबै चिज राखेका छौँ, पानीहरू राखेका छौँ, एसी सहितको छ। र रुममा यो एट्याच बाथरुम भयो भनेपछि यहाँबाट यसमा हामीले ठुलो कपबोर्ड छ, आफ्नो सामानहरू राख्नलाई एउटा कपबोर्ड पनि ठुलो छ। यस्तो रुम, एसी रुमहरू मसँग अहिले 7वटा छ। भविष्यमा अझ थप्ने योजनामा छौँ। यहाँबाट हामीले बाहिरको वातावरणहरू पनि, हरियालीहरू पनि हेर्न सक्छौँ यहाँबाट, यो रुमबाट। डिजाइन थिमहरू फरक फरक एउटा चाहिने जस्तो टेबलहरू भयो, हामीले राइटिङ टेबलहरू भयो, साइड टेबलहरू भयो, एउटा गेस्टलाई चाहिने एमिनिटिजहरू हामी सम्पूर्ण राखेका छौँ। डबल बेडको रुम पर्यो, जसमा सोफा, एसी, यहाँबाट पनि बाहिरको इन्भाइरोमेन्टहरू देखेर यहाँ चाहिने सम्पूर्ण सामानहरू, टिभी ऱ्याकहरू सम्पूर्ण चिज छ। वाइफाई पनि हो। म कहाँ डेडिकेट लाइन छ जुन पोखरा नेटको, मैले हाई स्पिडको हरेक फ्लोरमा यसै डेडिकेटेड लाइनहरू डाइरेक्ट जोइन गरेको हुनाले गेस्टहरूलाई यहाँ नेटको पनि प्रब्लम त्यति परेको छैन। यो बिल्डिङको यो दोस्रो तलामा पनि 7वटा रुम छ। यो रुममा पनि तलको भन्दा हरेक अलि फरक छ यसको डिजाइनहरू। र यो रुमको विशेषता अर्को एउटा के छ भनेपछि यो रुम चाहिँ इन्टरकनेक्टेड पनि छ। सायद बागलुङमा कमै होटलमा, र मैले सायदै छैन पनि भन्छु, किनभने इन्टरकनेक्टेड भएपछि अहिलेलाई यो रुम चाहिँ सिङ्गल सिङ्गल रुम हुन्छ। कसैको ठुलो फ्यामिली आएको हुन्छ, जुन सेक्युरिटीको पर्पजलाई पनि उहाँहरूले हामीले यसलाई झिकेर यसलाई झिकेर यो ढोका बन्छ र दुईवटा रुम चाहिँ एउटै बन्न सक्छ, जहाँ कि पारिवारिकहरू बाहिरबाट नगरेर भित्रैबाट पनि आउन जान मिल्न सक्छ। या कुनै भिआइपी आएर भने स्विट रुमको रूपमा पनि लैजान सक्छौँ हामीले। जस्तो यो रुमको खाटहरू हटाएर यहाँ सोफै सोफाहरू राखेर भिआइपीहरू त्यो रुममा बस्नुहुन्छ, उहाँको सेक्युरिटीदेखि मिटिङ रुम गरेर। किनभने बागलुङमा नियमित रूपमा त्यस्तो रुम त्यसरी नचल्ने भएको हुनाले र चाहिएको खण्डमा यस्तो किसिमको पनि बनाउन मिल्ने भएको हुनाले मैले त्यो बेला यो कन्सेप्टले पनि यो रुम डिजाइन गरिएको छ। अघि भने जस्तो त्यो रुम यसरी इन्टरकनेक्टेड हुन्छ। यो ढोका खोल्यो भने उताको खोल्न मिल्छ, यसको लागि टोयलेट बाथरुम यताको छ। यसो भित्रबाट आएर यो पनि यो रुम हेर्ने बेलामा चाहिने चिजहरू यो सबै यसो यहाँको वुडन पार्किङ गरिराखेको छ, जुन जाडोमा पनि त्यति साह्रो चिसो नहोस् भनेर पनि हामीले त्यो किसिमको डिजाइन गरिराखेका छौँ। यहाँबाट पनि हाम्रो हरेक रुममा नेचुरल लाइट आएको छ, होइन, कुनै पनि आर्टिफिसियल लाइट बाल्न परेन, नेचुरल हावा फ्लो गर्छ, हरियाली देख्छ। बिहान उठेर ऊ हेर्नुहोस्, अहिले पनि काग कराइरहेको छ, चराचुरुङ्गीहरू कराइरहेको सुन्न सकिन्छ। आउनु सब हामी हल एकचोटि हेर्न जाउँ। यसै गरी नै यो हाम्रो अर्को दोस्रो हल रहेको छ, जुन तलको भन्दा क्यापेसिटीको हिसाबले ठुलो पनि छ। यो रुममा हामीले थिएटर स्टाइलले चाहिँ 180 जनासम्म हामीले सेवा दिन सक्छौँ भनेर यो यु सेपले विभिन्न सेपले गर्दाखेरि र कार्यक्रमको परिकार पद्धति अनुसार र त्यसको मागेको अनुसार हामीले 70-80 जनासम्मलाई पनि राउन्ड सेपमा टेबल कुर्सी राखेर गर्न सक्नेछौँ। हाम्रो यो ग्राहकहरू आएर यता बस्नुहुन्छ भनेपछि यो हाम्रो नन स्मोकिङ एरिया हो। यो चाहिँ हाम्रो यहाँ ग्राहकहरूले कसरी स्मोक गरेर र अरू कुनै किसिमको स्मोक गरेर बसेर खान इच्छा गर्नुहुन्छ भने हामीले उहाँ ग्राहकहरूलाई यो एरियामा हामीले छुट्याएका छौँ भनेपछि हाम्रो अर्को डाइनिङ एरिया छ, जुन नन स्मोकिङ एरिया पनि हो, किनभने ग्राहकहरू हरेक किसिमको सेवा सुविधा दिन हाम्रो बाध्यता पनि हो, कर्तव्य पनि हो। त्यही भएको हुनाले सबै किसिमका ग्राहकहरूको लागि हामीले बन्दोबस्त पनि गरिराखेका छौँ। यो हाम्रो चाहिँ डाइनिङ हल हो। अरू बेला हाम्रो यो बुफे काउन्टर पनि हामीले अरू बेला बुफे यहाँ लगाएको हुन्छौँ भनेपछि प्लेट सर्भिस पनि गरेका हुन्छौँ। हाम्रो किचन एरिया काउन्टर पनि हो, जहाँ हामीले गेस्टहरूको चेक इन चेकआउट गर्छौँ। अहिलेलाई हामीले यहाँबाट सुरुवात गरिरहेका छौँ। यसै गरी नै यो पनि डाइनिङ एरिया नै पर्यो हाम्रोलाई। वास्तवमा बागलुङमा पर्यटकको सम्भावना, यहाँका चुनौतीहरू पनि पर्याप्त छन्। मलाई याद छ, जुन बेला मैले होटल सुरुवात गरेँ त्यस बेला बागलुङमा पर्यटक स्तरको होटल भन्दा पनि यहाँ एनजिओ आइएनजिओको ऊ बेला धेरै कार्यक्रम भइराख्ने, बागलुङमै नै एनजिओ आइएनजिओको एक किसिमले एकदम सक्रिय रूपमा हुनुहुन्थ्यो। उहाँको गोष्ठी, सेमिनार र एक किसिमले भेके हिसाबले होटल चलेको थियो जुन सङ्घीयता आउनुभन्दा अगाडि। जब सङ्घीयता आयो, बागलुङमा भएका जुन भेकी स्टाफहरू पनि विस्थापित भए र हामी जस्ता जुन भेकी होइन कि जुन एनजिओ आइएनजिओ बेस होटलहरूलाई पनि एउटा ट्रान्जिट पनि एकदम गाह्रो भएको थियो। तर पछि विगत 6-7 वर्षदेखि बागलुङमा अहिले छुट्टै यो अब विकल्प के त भनेपछि पर्यटक यहाँ भएका पर्यटकीय स्थलहरू, कालिका भगवती मन्दिरहरूलाई त्यो किसिमको हिजो प्रचार प्रचारात्मक थिएन, आज व्यापक प्रचार भयो र बागलुङ गेटवे अफ मुक्तिनाथ पनि हो। बागलुङ मुक्तिनाथ जानको लागि बागलुङमा बस्नु एकदम आवश्यक पनि छ। किन छ त भन्दाखेरि तपाईँहरू काठमाडौँ आउनुहुन्छ, यसलाई अन्यथा नलिनु, बेनी बस्नुभयो भने बेनी बस्नलाई मात्र हुन्छ, तर बागलुङ बस्नुभयो भने टाइमको ड्युरेसनमा छिटो आउनुहुन्छ।
बिहान 7 बजे हिँड्यो भने यहाँ 4-5 बजीसम्म आउनुहुन्छ भने यहाँ आइसकेपछि जस्तो बेनीतिर बस्नुभयो भने तपाईँहरूको एक्स्ट्रा एक्टिभिटी गर्ने ठाउँ छैन भने चाहिँ बागलुङमा तपाईँ कालिका मन्दिर जान सक्नुहुन्छ, जहाँ 6 बजेदेखि हरेक दैनिक आरती लाग्दछ। त्यसपछि लामो पुल जहाँ लाइटिङको व्यवस्था छ। त्यसपछि आउनुहुन्छ तपाईँ शालिग्राम संग्रहालय हेर्न भ्याउनुहुन्छ। भोलिपल्ट तपाईँ पञ्चकोट डुलेर मुक्तिनाथ जान सक्नुहुन्छ, किनभने बागलुङबाट अब बाटोले गर्दा यतिसम्म पनि सहज भइसकेको छ नि। बिहान हामी 5 बजे यहाँबाट मुक्तिनाथ गयौँ भने बेलुका 5 बजे बास बस्न फेरि बागलुङ नै आउन सक्नुहुन्छ तपाईँहरू।
नमस्ते हजुर, म बुद्धिप्रसाद तिवारी, होटल इला कम्फर्ट बागलुङको जेनरल म्यानेजर। र हामी चाहिँ करिब करिब 8 महिनादेखि हामीले यहाँ चाहिँ बागलुङवासीहरूलाई चाहिँ एज अ एउटा त्यो हिसाबको सर्भिस दिइराखेका छौँ। अहिले हामीसँग चाहिँ 30 रुम्सहरू एभाइलेबल छ। आउट अफ 30 रुम्समा चाहिँ 24 डिलक्स रुम अनि एक्जिक्युटिभ डिलक्स रुम पनि छ हामीसँग 3वटा, दुईवटा स्टुडियो रुमहरू छ र एउटा स्विट हाउस जसलाई हामी पेन्ट हाउस पनि भन्छौँ, त्यो रुमहरू एभाइलेबल छ। र हामीले एभ्री रुमको फेसिलिटिज, हामी 3 स्टार भइकन पनि एभ्री रुमको फेसिलिटिजहरू जस्तो इम्युनिटिजका कुराहरू भयो हजुर होइन, त्यस्तै गरेर चाहिँ यहाँको चाहिँ त्यो हुन्छ नि हामीले युज गरेको बेडहरू भयो, सबै चिजहरू भनेको like to be a 5 star होटलको लेभलकै हामी चाहिँ त्यो चिजहरू प्रोभाइड गरेको छौँ। जति पनि गेस्टहरू हामीसँग आएर यहाँ बसिराख्नु भएको छ उहाँहरूले यति कम्फर्टेबल फिल गर्नुभएको छ एउटा स्टेको हिसाबमा, अर्को हामीले चाहिँ फुड्सको हिसाबमा हजुर यहाँको जुन फुड टेस्टहरू छ एकपटक आइसकेको गेस्टहरूलाई त्यो चाहिँ फेरि पटक पटक रिपिट भइराख्नु भएको अवस्थाहरू छ हजुर होइन। 25-30वटा गाडीहरूलाई कम्फर्टेबल्ली हामी पार्किङ गर्न सक्छौँ। लाइक टु बी अगाडि पनि हामीसँग पार्किङ छ र पछाडि पनि एउटा सफिसियन्ट पार्किङ स्पेसहरू चाहिँ एभाइलेबल छ हजुर। यहाँनिर चाहिँ यहाँ चाहिँ हामी 25देखि 30वटा गाडीहरू चाहिँ पार्किङ गरेर राख्न सक्छौँ। त्यो बाहेक अब एडिसनल हामी अगाडि पनि पार्किङ स्पेस छ। यो चाहिँ इला कम्फर्टको अफिस एरिया हो। यो चाहिँ पछाडिपट्टिको चाहिँ भाग चाहिँ यसमा हामीले स्टोरहरू र एउटा चाहिँ त्यो मेन्टेन गरिराखेको छौँ। र यो स्पेसलाई हामीले एडिसनल्ली जस्तो कुनै ठुलो पार्टीहरू, विवाह व्रतबन्धको पार्टीहरूलाई पनि यसमा हामी टेन्टहरू युज गरेर चाहिँ त्यसलाई युज गरिराखेको छौँ हजुर। यहाँ पनि 400-500 जनाको पार्टीलाई चाहिँ इजिली हामी एड्रेस गरिराखेको अवस्थाहरू हो यहाँनिर। यो हाम्रो रिसेप्सन एरिया हो, जस्तै गेस्टहरू सुरुमा अप्रोच गर्नुहुन्छ, त्यसपछि हामी चाहिँ यहाँनिर स्टे गराउँछौँ, उहाँहरूलाई welcome ड्रिङ्क्सहरू प्रोभाइड गर्छौँ। Then after अनि हामी चाहिँ गेस्टहरूलाई चाहिँ उहाँहरूको रुममा चाहिँ मोबिलाइज गर्छौँ हजुर। त्यसै गरी हाम्रो यतातिर हाम्रो चाहिँ रेस्टुरेन्ट एरिया छ। यो हाम्रो बार एरिया हजुर। यो बारको नाम चाहिँ हामीले भाङ्गो बार भनेर, भाङ्गो रेस्टुरेन्ट भनेर राखेका छौँ, किनभने बागलुङको चाहिँ भाङ्गो भनेको एउटा परिचय हो, पहिचान हो भन्ने हिसाबमा चाहिँ यसलाई त्यो हिसाबले चाहिँ डेभलप गरेको छौँ। र हामीसँग टेन्टेटिभली यहाँनिर चाहिँ 60-70 जना चाहिँ गेस्टहरूलाई इन्डोरमै यहाँभित्र बसेरै चाहिँ खाना खान सक्ने चाहिँ व्यवस्थापन छ यो एरिया चाहिँ। अब हामी बफेटहरू लगाउँदा यहाँनिर लगाउँछौँ हजुर, यो एरियामा बफेटहरू लगाउँछौँ। Then after kitchen हाम्रो यहाँनिर छ। यो चाहिँ रेस्टुरेन्ट एरिया हजुर। यो अगाडिको स्पेस पनि खाली भएको हुनाले र अलिकति हाइटमा छ हाम्रो रिजोर्ट चाहिँ, त्यसले गर्दा यहाँनिर कस्तो भने एकदमै धेरै गर्मीमा पनि यहाँ माथि आइपुग्दा चाहिँ एकदम चिसो फिल हुन्छ हामीलाई। यहाँनिर बाहिर बसिरहँदा त्यो एसीको पनि आवश्यकता छैन हजुर। त्यो हिसाबले चाहिँ अब यता यो चाहिँ स्पेस पनि खाली छ, अलिकति हाइटमा पनि हाम्रो रिजोर्ट भएको हुनाले यो चाहिँ एउटा राम्रो पक्ष छ हजुर। यो हाम्रो चाहिँ डिलक्स रुम हो, जस्तै सरहरूले हेर्न सक्नुहुन्छ जुन बेडहरू युज भइरहेको छ, सरलाई अघि पनि मैले भनिसकेँ। यो चाहिँ 5 स्टार रेन्जकै हामीले यो बेडहरू पनि युज गरेको छौँ। जस्तो हामीले चाहिँ वासरुममा भएको इम्युनिटिजहरू पनि त्यो लेभलको एउटा त्यो रेन्जलाई चाहिँ मेन्टेन गरिरहेको छौँ। यो इलामा के भने इला कम्फर्टमा बसिसकेपछि कम्फर्टेबल जोन होस् भन्ने हाम्रो चाहना हो सर। एभ्री गेस्टलाई चाहिँ त्यो चाहिँ भइसकेको छ। यो चाहिँ हाम्रो वासरुम हजुर। यहाँ एभ्री इम्युनिटिजहरू जस्तै हामीले त्यो स्याम्पूहरू पनि दुईवटा त्यो युज गरिरहेको छौँ, एभ्री साबुनहरू अनि सेभिङ क्रिमहरू सबै त्यहाँनिर चाहिँ। अब हामी लिफ्टबाट जाँदैछौँ। विभिन्न 5th फ्लोरसम्म हाम्रो प्रपर्टी भएको हिसाबले चाहिँ हरेक फ्लोरमा हामी यहीँबाट अप एन्ड डाउन भइरहेको हुन्छ। यसमा हामी चाहिँ जस्तो राउन्ड सेपमा गऱ्यो भने 70 प्लसको लागि हामी प्रोग्राम गर्न सक्छौँ। त्यो अर्को सेपमा हामी गर्दा चाहिँ 150को क्यापासिटी हामीसँग छ। त्यो हिसाबले प्रोग्राम हामी इजिली गर्न सकिरहेका छौँ यहाँनिर चाहिँ।
र हामीसँग एभ्री फेसिलिटीहरू एभाइलेबल छ यसमा चाहिँ होइन। जस्तो मिटिङको लागि त्यहाँनिर स्टेजहरू बनाउन सकिहाल्छ, अगाडिको स्पेस देखिरहनु भएको छ, त्यो स्पेसहरू हुन्छ र प्रोग्राम यहाँ चाहिँ स्पेसली रन गर्न सकिन्छ। सबै एसीहरू चाहिँ हरेक उसमा त्यो फिटिङ गरिसकेको छ र कम्फर्टेबल हिसाबले चाहिँ आफ्नो प्रोग्रामहरूलाई चाहिँ गर्न सक्ने अवस्था छ। Let's see the room. यसमा अलिकति फरक हिसाबमा के छ भने यसमा चाहिँ जस्तो लङ रन बस्ने गेस्टहरूलाई होइन, अलिकति किचन टाइपको अब होइन चिया कफिजहरू म सेल्फ बनाएर पिउँछु भन्ने खालको त्यो कन्सेप्ट भयो भने पनि it will be available here. अनि यहाँ बस्न सक्यो। यो बेडरुम यहाँनिर भयो सर। Let's see the washroom हाम्रो यतातिर छ। त्यो कन्सेप्टहरूमा चाहिँ डेभलप भएको छ। यो दराजमा पनि राम्रोसँग आफ्नो ब्यागेजहरू, लुगाहरू, आइरनहरू सबै गरेर ह्याङ्गिङ गर्ने यहाँ व्यवस्था पनि राम्रो छ सर। यसमा हामीले आइरन बोर्डहरू पनि दिइराखेको छ यो रुमको लागि स्पेसल भनेर चाहिँ त्यो सबै ह्याङ्गरहरू छ। अनि ब्यागेजहरूको लागि तल स्पेस हामीसँग सफिसियन्ट छ सर, त्यो हिसाबले। यो हाम्रो एक्जिक्युटिभ डिलक्स रुम हजुर। यसमा इन एडिसन हाम्रो बाल्कोनी पनि एभाइलेबल छ बाहिरपट्टि। जस्तो प्रायः चाहिँ बाहिरबाट आउने गेस्टहरूले चाहिँ बाहिर बसेर चाहिँ यहाँको भ्युजहरू इभिनिङको टाइममा यहाँ स्टे भइसकेपछि जस्तो यो एरियाहरू सबै चिज क्लियर यहाँबाट देखिन्छ र नाइट भ्युज असाध्यै राम्रो देखिन्छ र उहाँहरूले यहाँ बसेर चाहिँ डिनर गर्न त्यो कुराहरूलाई प्रिफर पनि गरिराख्नु भएको छ। बागलुङमा चाहिँ इला कम्फर्ट होटल एन्ड रिसोर्ट आइसकेपछिको अवस्थाहरूलाई हेर्दाखेरि धेरै कर्पोरेट हाउसेसहरू अथवा अहिलेको चेन्जिङ सिनारीहरूलाई हेर्दाखेरि चाहिँ यहाँनिर स्टे गरेर कम्फर्टेबल्ली स्टे गर्ने स्पेस एउटा भएको छ। हुन त हिजोको दिनमा पनि यहाँनिर चाहिँ टुरिज्मको हिसाबले धेरै होटल्सहरू धेरै त्यो नबनेको होइन, धेरै चिज एड्रेस भएको पनि थियो। दो अहिलेको हिसाबमा चाहिँ एक लेभलको चाहिँ गेस्टहरूलाई आएर इजिली कम्फर्टेबल्ली बस्नको लागि चाहिँ यहाँनिर चाहिँ यो राम्रो प्लेटफर्म बनाएको छ जस्तो लाग्छ चाहिँ। जस्तै बागलुङमा वाइ बागलुङ किन आइरहने भन्ने हिसाबको कुराहरू पनि हामीलाई कहिलेकाहीँ त्यो हुन्छ। जस्तो यहाँको चाहिँ कालिका भगवती मन्दिरको चाहिँ एउटा खालको चाहिँ यो यहाँको चर्चा छ। यहाँको सबै मान्छेहरू अहिले पछिल्लो पिरियड हेर्ने भने चाहिँ एउटा उसमा चाहिँ स्पेसिफिक फङ्सनमा चाहिँ 4 लाख 5 लाख मान्छेहरू चाहिँ यहाँनिर आइरहेको अवस्था देखिन्छ। यसले गर्दा त्यो मात्र होइन, जस्तो पछिल्लो पिरियड हाम्रो चाहिँ यहाँनिर पञ्चकोट एउटा चाहिँ टुरिज्म प्लेसकै हिसाबले चाहिँ डेभलप भएको छ। त्यहाँ गएर भ्युजहरू हेर्नलाई, त्यहाँको सिनारीहरू हेर्नको लागि मान्छेहरूलाई चाहिँ एक लेभलको अलिकति परिवर्तित सिनारियो, अलिकति हाइटमा भएको ठाउँहरू, यी सब चिजको आकर्षणले गर्दा बागलुङमा एकपटक चाहिँ मान्छेहरूलाई चाहिँ आएको गेस्टहरूलाई फेरि पनि फर्केर आउँ भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ पछिल्लो पिरियड अपडेट भएको छ। यसले गर्दा यहाँको ओभरअल टुरिज्मलाई एउटा चाहिँ यो सबै लेभलको हरेक लेभलको गेस्टहरूलाई एड्रेस गर्नको लागि यस्तो रिसोर्टहरू, यस्तो खालको होटेलहरू भनेको अरू लेभलमा पनि आउने दिनमा बढ्छन् भन्ने पनि मलाई लाग्छ। त्यो भनेको के हो भने एउटा रिक्वायरमेन्ट भइसकेपछि चाहिँ जस्तै हुन्छ नि एउटा खोलिराखेको हुन्छ, त्यसपछि अरू चाहिँ बिजनेसहरू एक्सपान्स पनि भइरहेको हुन्छ। त्यसले गर्दा कसैको डिमान्ड घट्ने अथवा चाहिँ गेस्टको चाहिँ फ्लो घट्ने होइन, त्यसले एडिसनल रिक्वायरमेन्टहरू आफै क्रिएट गरेको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नाम चाहिँ तालबहादुर कुँवर। म पेसाले होटल व्यवसायी। मेरो होटलको नाम hotel Sheetal and party palace, Baglung 4 उपल्ला चौकमा अवस्थित छ, अहिले नयाँ बस पार्कको नजिकै। यो व्यवसायमा म लागेको 2060 सालदेखि अनवरत रूपमा विभिन्न चरणहरू पार गर्दै अहिले यहाँसम्म आएको। र यो होटल शीतल एन्ड पार्टी प्यालेसको कन्सेप्ट र यो यसलाई फेरि मैले अर्को उसमा लगेको 2070 सालदेखि यो पार्टी प्यालेस सहितको व्यवसाय गरेको छु। अहिले हामीमा यो होटलमा हाम्रो 24वटा रुमहरू छ। त्यसमा आधा एसी र आधा नन एसी। हाम्रो नर्मल्ली रुमहरू यहाँ विभिन्न प्रकारकोहरू छ, 1500देखि 5600सम्मको, र त्यसमा पनि विभिन्न प्लानहरू सहितका रुमहरू छन्। र हामीले एउटा नर्मल्ली रूपमा दिने रुमहरू अनि एउटा बिबी प्लान अनि कन्टिनेन्टल, त्यसपछि युरोपियन पनि भन्छ त्यसलाई, एउटा अमेरिकन प्लान अथवा मोडिफाइड प्लान भन्छ, त्यसमा सबै पर्छ, प्याकेजमै जान्छ। यो डाइनिङ हल हो यो। यसमा अहिले 40 जनाको मेरो एकैचोटि खान सक्नुहुन्छ बुफेट सिस्टममा। यो यसमा हामीले पहिला यसो अलिकति त्यो एउटा क्याबिन जस्तो थियो, त्यसलाई फालेर हामीले यो एकैचोटि यस्तो विवाह व्रतबन्ध यताउति ठुल्ठुलो अनि ट्रेनिङहरू हुँदाखेरि पनि प्याकेज हिसाबमा 40 जनाले एकैचोटि भित्रै बसेर खानुहुन्छ अनि इन्डोरभित्रै, अनि त्योभन्दा धेरै भयो भने बाहिर पनि हाम्रो डाइनिङ हलहरू छ। धौलागिरी हल हाम्रो होटेलको अलिक ठुलो 200 वरिपरिको रूपमा यहाँ प्रोग्राम गर्न सकिन्छ। योभन्दा सानो पनि त्यहाँ अर्को हल छ, सानो मिटिङ हल। यो चाहिँ अलिक ठुलो हल हो हाम्रो होटेलको। यसमा एसी सहितको हो, यसमा वाइफाई, सीसी क्यामेरा भित्रै इन्डोरमै छ यो हलमा। ट्रेनिङको लागि पनि हामीले उपयुक्त हुने गरी यो चार्ट बोर्डहरू राखेका छौँ, सफ्ट बोर्डहरू, मल्टिमिडियाहरू पनि यहाँ सेटअप गरिन्छ। हाम्रो अहिले चाहिँ यो प्रोग्राम पर्दा विवाह पार्टीहरू हुँदाखेरि बाहिर निकाल्दैन, ऐपछि चाहिँ हामीले यहीँ जोइनिङ गरेर राखेका छौँ। यसमा यस्तो जिपी स्टाइल यो चाहिँ अब स्कर्पियो गाडी चाहिँ 18देखि 20वटा अट्छ। मोटरसाइकलहरू यता साइडमा छ भने 4वटा बसहरू भित्रै ल्याएर हामीले चाहिँ यहाँ पार्किङ गर्न सक्छौँ। यो हाम्रो मिटिङ हल, यो 28देखि 30 जना को लागि पर्याप्त पुग्ने गरी यो मिटिङ हलको व्यवस्था गरिएको छ। सानो सानो ट्रेनिङहरू पनि हुन्छ भने विशेष गरी अब यो टिचिङ टाइपको ट्रेनिङ चाहिँ यहाँ बढी चाहिँ गरिएको छ। मिटिङको लागि पनि उपयुक्त छ। यहाँ एसी, यो पनि एसी हो, एसी हल हो। यसमा पनि सबै सुविधाहरू यहाँभित्र राखेको छ। यो हाम्रो होटेलको नर्मल रुम, यो 1500बाट स्टार्टिङ नर्मल चाहिँ रुमहरू हो। यो रुम चाहिँ हाम्रो होटेलको यो 5625, यसलाई अमेरिकन अथवा मोडिफाइड पलङ भन्छ, त्यो अन्तर्गतको चाहिँ रुम हो। यो एसी रुम हो। यसमा सुविधाहरू अब जे होस् हाम्रो होटेलमा यहाँ बस्नुभएको गेस्टले चाहिँ पानी चाहिँ किन्नु पर्दैन। उहाँहरूलाई दुई बोतल 3 बोतल हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ उपलब्ध बनाउँछौँ। हाम्रो सर्भिस हो त्यो। अनि यहाँबाट यो भ्यू पनि छ, यहाँबाट बाहिर पनि चाहिँ हेर्न सकिन्छ। यहाँबाट यता बाहिर पनि हेर्न सकिन्छ। बाहिरपट्टि यो धौलागिरी हिमाल यहाँबाट बिहान उठ्यो भने अब यो बादल नलाग्दा धौलागिरी हिमालहरू अन्त बसपारहरू छ्याङ्ग देखिन्छ, दुईतिरबाट ओपन छ। अब यो स्विट भन्ने कि यो जस हाम्रो होटेलको अलि राम्रो राम्रो रुम अन्तर्गत पर्छ यो फ्लोर कक्ष। यसमा हामीले चाहिँ भिआइपी लाई यहाँ राखिन्छ गेस्टलाई, अनि त्यसपछि उहाँको स्वकीय सचिव अनि सुरक्षाकर्मीहरू, अनि त्यसपछि एक्सटर्नल सुरक्षाकर्मी, इन्टरनल सुरक्षाकर्मीदेखि लिएर 4वटा रुमहरू छ यहाँ। 4वटा रुमलाई हामीले चरणबद्ध गरेर राखेका छौँ र यसमा हामीले त्यसरी मेरो कन्सेप्टमा यो हिसाबले चाहिँ यो रुमलाई मैले चाहिँ लिएर बनाएको हो। यो विशेष गरी यो भिआइपी कक्षमा राखेको छु मैले। अब कतिपय आउँदाखेरि उहाँहरूलाई मैले यही रुम चाहिँ उपलब्ध बनाएको छु। श्रीमानहरू आउँदा, अब नेपाल सरकारको उच्च पदस्थ व्यक्तित्वज्यूहरू आउँदाखेरि यही रुममा चाहिँ राखिएको छ। यो हाम्रो होटेलको टप बाथ भएका रुमहरू यो साइजमा छ। हामीसँग टप बाथवाला 4वटा रुमहरू छ, त्यसमध्ये यो चाहिँ एउटा हो। यसमा डबल साइजका बेडहरू अनि टप बाथ, अनि यो अहिलेको 8 × 7 को, यसको चाहिँ 8 × 7 को चाहिँ हाम्रो बाथरुम छ त्यसमा। अनि सबै सुविधाहरू एसी रुम सहितको हो। यसलाई नर्मल्ली हामीले यसको प्राइस 3500 वरिपरि लिन्छौँ। पाहुनालाई हामी बागलुङ चाहिँ एकचोटि अवश्य भेट्नुहोस्। यो चाहिँ मध्यपहाडी लोकमार्गको एउटा मध्यम ठाउँ, जहाँबाट हामी रारा ढोरपाटन यहीँबाट जान सकिन्छ भने यही ठाउँबाट यो कालीगण्डकी कोरिडोरले छोएको छ। यसमा मुस्ताङ जान सकिन्छ र अनि अर्को चाहिँ यहाँ नआई नहुने हाम्रो कालिका शक्तिपीठ, हाम्रो कालिका मन्दिर अनि शालग्राम संग्रहालय, पञ्चकोटले विभूषित यो ठाउँ, यो कालीगण्डकी किनारको तटीय ठाउँमा बसेको र यहाँबाट यो एउटा मानव शरीरको मुटु जस्तै यहाँबाट विभिन्न ठाउँमा जान सकिन्छ। यहाँबाट रारा, ढोरपाटन अनि यहाँबाट मुक्तिनाथ, अप्पर मुस्ताङ, बेनी तातोपानी अनि बागलुङका पर्यटकीय क्षेत्रहरूमा यहाँबाट भेट्न सकिन्छ। अनि अहिले भर्खरै बागलुङको चाहिँ नयाँ बसपार यहाँ मेरो पछाडि बसपार अवस्थित छ र पक्कै पनि बागलुङमा आउँदा बागलुङ किन आउने भन्दा यहाँहरूले अवश्य पनि एकचोटि बागलुङ कालिका मन्दिरको दर्शन, पञ्चकोट शालिग्राम सङ्ग्रहालय हेर्दै योसँग रमाउँदै यहाँबाट रारा जाने, यहाँबाट ढोरपाटन जाने, यहाँबाट मुक्तिनाथ जाने, यहाँबाट अप्पर मुस्ताङ जाने यो नाका हो। त्यस कारणले यहाँहरूले अवश्य पनि एकचोटि पाल्नुहोला भन्ने मैले यहाँहरूलाई अनुरोध र हार्दिक नमन गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म एन्जेल साक्य, बागलुङमा होटल व्यवसायी, होटल the राजनको ओनर। वर्ष 2073 साल पुस महिनादेखि सञ्चालनमा आएको यस होटल the राजनको सेवा सुविधाहरू विभिन्न प्रकारका रहेका छन्। हामीसँग 20वटा सुविधा सम्पन्न रुम, 100 जनासम्म अट्ने डाइनिङ हल, त्यसै गरी कफी सप, पार्किङको फेसिलिटी, हामीसँग एउटा मिटिङ हल र एउटा कन्फरेन्स हल पनि रहेको छ जसको क्यापेसिटी 200 जनाको रहेको छ र त्यसै गरी मिटिङ हलको क्यापेसिटी हाम्रो 30 जनाको रहेको छ। हाम्रो पार्किङमा चाहिँ एराउन्ड 10वटासम्म सानो गाडीहरू अट्ने क्षमता रहेको छ। हामीले अहिले इन्डियन र नेपाली खानालाई मेन प्राथमिकताका साथ राखेर खानाको सेवा प्रदान गर्दै आइरहेका छौँ। यो चाहिँ हाम्रो होटल the राजनको डाइनिङ एरिया हो, जसमा हामी 60 देखि 70 जना एकैसाथमा हामी डाइन गराउन सक्छौँ र हाम्रो बार र रिसेप्सन पनि यही हलसँग जोडिएको छ। हामीसँग ओपन किचन रहेको छ। हामीले भित्र पाएको चिज हामी यहीँ बाहिरबाट देख्न सक्छौँ। ओपन किचन पनि रहेको छ। हामी होटल प्रवेश गर्ने बित्तिकै यो कफी सप एरिया देख्छौँ। यहाँ बागलुङको दोस्रो कफी मेसिन पनि रहेको छ। यो बागलुङमा कफी ट्रेन्ड सुरु भए लगत्तै आएको बागलुङको कफी मेसिन हो यो। यहाँ चाहिँ हामी अमेरिकानो, लाते, क्यापुचिनो जस्ता विभिन्न कफीहरूको परिकारहरू सर्भ गर्छौँ। यो चाहिँ हाम्रो पार्किङ एरिया हो। यहाँ चाहिँ सानो गाडी 10वटासम्म अट्ने जानकारी गराउँछु। यो चाहिँ हाम्रो ट्विन रुम हो। यसमा चाहिँ दुईवटा सिङ्गल सिङ्गल बेड रहेको छ। यो पनि हाम्रो एट्याच रुम हो। यो चाहिँ हाम्रो एसी रुम हो। यसमा चाहिँ एउटा किङ साइज बेड र एउटा सिङ्गल बेड रहेको छ। यो फ्यामिली रुमको लागि पनि उपयुक्त रहेको छ। यो खालको एसी रुम हामीसँग 6वटा रहेको। यो चाहिँ हाम्रो नन एसी रुम हो। यसमा पनि एउटा डबल बेड र एउटा सिङ्गल बेड रहेको छ। हामीले रुममा चाहिँ दराज, कपबोर्ड अनि यो टेबल, टेलिभिजन, त्यसै गरी हट वाटर जगहरू अभाइलेबल गराएका छौँ। यी सम्पूर्ण सुविधाहरू सम्पूर्ण रुममा रहेको छ। यो रुम चाहिँ हामीसँग 14वटा अभाइलेबल छ। यो चाहिँ हाम्रो मिटिङ हल हो। यसको चाहिँ 30 जनाको क्यापेसिटी रहेको छ। यसमा हाम्रो साउन्ड सिस्टम पनि यहीँ अभाइलेबल भएको छ र प्रोजेक्टर आवश्यकताको खण्डमा प्रोजेक्टर पनि हामीसँगै रहेको जानकारी गराउँदछु। यो चाहिँ नर्मली मिटिङ कन्फरेन्सहरू गर्नको लागि चाहिँ प्रयोगमा आइरहेको छ। यो चाहिँ हाम्रो ठुलो हल, कन्फरेन्स हल रहेको छ। यसको थिएटर सेटअप गर्दाखेरि यसमा चाहिँ हामीले 200 जना को क्यापेसिटी रहेको छ। त्यसै गरी यसमा चाहिँ हामीले you board setup गर्दाखेरि 60 जनासम्मको क्यापेसिटीमा हामीले you board setup गर्न सक्छौँ र टेबल वाइज एरेन्जमेन्ट गर्दाखेरि पनि यसमा चाहिँ 60 देखि 70 जनाको हाम्रो सिटिङ रहेको छ। यो चाहिँ हाम्रो दुइटै हललाई ओपन स्पेस रहेको छ। यो चाहिँ हाम्रो कनेक्टिङ रुम स्पेस जस्तो भन्दा पनि हुन्छ। ठुलो हलमा वा सानो हलमा प्रोग्राम हुँदै गर्दाखेरि बाहिर बसेर चिया कफीको लागि हलसँगै जोडिएको यो ओपन स्पेस हो। र यो माथिल्लो फ्लोरमा हामीले व्रतबन्ध, विवाह जस्ता इभेन्टहरू पनि हामी गर्न सक्छौँ। अहिले मुक्तिनाथ जाने पर्यटक, ढोरपाटन जाने पर्यटक र यो मध्य पहाडी लोकमार्ग पनि हाम्रो बागलुङ जिल्ला हुँदै अगाडि बढेको हुनाले रारा जाने मान्छेहरू पनि यही मार्गबाट अहिले पर्यटकहरू अहिले यही मार्गबाट हिँड्ने गरेको हामीले पाइरहेका छौँ। विभिन्न समयमा मानिसहरू विभिन्न क्षेत्रमा यो दसैँको समयमा मुस्ताङलाई टार्गेट गरेर आउने भेट्यौँ भने वैशाख जेठको समयमा हामीले ढोरपाटनलाई टार्गेट गरेर आउने मान्छे भेटेका छौँ। र बागलुङमा रोकिनको लागि हामीसँग अहिले कालिका मन्दिर, पञ्चकोट, त्यसै गरी भकुण्डे, हामीसँग गाँजाको दह, बेलढुङ्गा पनि हामीमा पर्यटकीय क्षेत्रको रूपमा रहेको जानकारी गराउँदछु। त्यसै गरी अहिले 4-5 वर्ष अगाडि निर्मित गोल्डन ब्रिज जुन बागलुङको लागि एउटा चिनारी पनि बन्न गएको छ, त्यो पनि बागलुङ जिल्लामा रहेको छ, जसले गर्दा बागलुङमा रहँदाखेरि मान्छेहरूलाई भुल्नको लागि चाहिँ पर्यटकीय स्थलको चाहिँ कमी नरहेको पनि जानकारी गराउँदछु। यस क्षेत्रमा विभिन्न सेक्टरका मान्छेहरू आउने हामीले भेटेका छौँ। पर्यटकीय हिसाबले मात्र नभई धार्मिक हिसाबले र एक्सकर्सनिस्ट जुन उहाँहरूलाई बन्जी गर्न र यो रक क्लाइम्बिङ टाइपको र ट्रेकिङ गर्नको लागि पनि यो क्षेत्रमा चाहिँ मान्छेहरू आउने गरेको हामीले पाएका छौँ।